What up, what up. अहिले टक्क शनिबारको राति 7:30 हुँदैछ। छेवाङको त नारायणथानतिर गएको थियौँ, त्यसको फेरि पेट्रोल सकेछ। अब यहाँ मैले चाहिँ 1 लिटर बोक्दै हिँडिदिनु पर्यो। अब साथीलाई चाको बेलै जानुपर्छ होइन। यहाँ पेट्रोल पम्पबाट 1 लिटर लिएर नाइट राइड सुरु। अनि 220को प्रब्लमहरू नि यस्तै हो, त्यहाँ डिस्प्ले नि मजाले बलिरहेन, डाइरेक्ट बल्यो भने फेरि पुरै हाई बिम मात्र बल्छ क्या, अरू केही बिम पनि बल्दैन क्या, अरू लाइट। पेट्रोल पम्प चाहिँ खोला होस् है भने त। ए दिँदैन रे, दिँदैन रे। अब उता अर्को त्यहाँ खोला छेउमा छ, त्यहाँ पनि दिएन भने ढकाल्दै ल्याउला के छ र होइन। त्यसको फेरि भोलि काम जानुपर्छ क्या, गाह्रो छ नि। भोलि बिहान भोलि यतै नजिकबाट हाल्दा हुन्छ, उता त हल्का टाढै छ जस्तो लाग्यो पेट्रोल पम्प। यसको यो पुरै वायरिङै फेर्नुपर्ने होला यार, यहाँ नै सिधै हाई बिम बल्यो क्या, अरू यही बल्यो, अरू छँदै छैन। त्यसैले बरु बाल्दै नबाल्ने सिटी एरियामा देखिहाल्छ नि होइन। आफूले हाई बिम बाल्यो भने एक्सिडेन्टको चान्स धेरै हुन्छ क्या त्यो अगाडि आउने मान्छेहरूलाई। यहाँ चाहिँ चेकिङ नहोस् यार, लाइसेन्स बिल बुकै त्यो अस्ति कोठा मिलाउनु मिल्दा कता गयो कता गयो, यसकै बिल बुकै फेरि लाइसेन्स नै बोकेको छैन। जहिले चाहिँ यतै बसिरहेको हुन्छ नि चेकिङ। एकचोटि चाहिँ परेको थिएँ, खुल्ला छ जस्तो छ होइन। यप यप खोला छ खोला छ। फर्किनु भयो छेउको बाइक कुदाउँछु होला यार, ठुलो बाइक धेरै कुदाएर झ्याउ लाग्ने कि, अब हल्का कुदाउनु मलाई। कति वर्ष ए 76 हुन्छ। ए 13 मिनट टाढा देखाएर ल जाउँ। कस्तो बाटै नदेखायो। Hope there will be no checking on the way होइन। यहाँतिर जहिले हुन्छ क्या राति राति। ए साँच्ची, अनि टक्क हस्पिटल हेरेर याद आयो क्या, यहाँ चाहिँ मेरो जहिले यतै होइन आउने इन्जर्ड हुने बेला। यो एक्सरे भन्ने कुरा वर्षको एकचोटि हो भने केही हुँदैन भन्छ, इफेक्ट धेरैचोटि हो भने चाहिँ इफेक्ट गर्छ भन्छ। फेरि मेरो त यो 2 वर्षमा चाहिँ टन्नैचोटि गराएँ क्या मैले एक्सरे, अब कतिको ड्यामेज हो त हौ मेरो जिउमा। किनकि त्यो जहिले एक्सरे गराउने बेला क्या त्यो मेसिन मिलाएर डक्टर त बाहिर गइहाल्छ नि अर्को कोठामा, रेडिएसन हार्मफुल हुन्छ जस्तो लाग्यो। पछि क्या भगवान्को कृपाले होइन अब च्यानल मजाले चल्यो, कमाइ नि मजाले भयो भने चाहिँ म धेरै इन्भेस्ट चाहिँ म बेटर कन्टेन्ट ल्याउनेमै गर्छु होला क्या। अब कन्टेन्टको लागि नयाँ के भन्छ अब टुल्स होइन, मेरो विचार चाहिँ त्यस्तो छ। ओए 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 के गरी कुदाएको, अति गर्छ यार मान्छेहरू। त्यस्तो ब्रेकै लाउनु नमिल्नेहरू त के कुदाउनु होइन। के को रिराउटिङमा त्यही बाटो त गइरहेको नि। छ्या, खालि भाउल कुदाउनु चाहिँ मजा आउँछ यहाँ।
ल अब केटालाई भेटेपछि भेटौँला। ल यो भाइ चाहिँ भेटिस्यो। ल कहाँ हो? ल हिँड हिँड हिँड, बस बस ल।
त्यो त खानै खाएन यार।
अनि के गर्दै बसिस् त?
यहाँ तातो छ अनि।
यहाँ न बाइक हाल्नु यहाँ डिस्प्ले त्यो स्पिड मिटर हेर्न,
चलेन।
बत्ती नबल्ने क्या त्यहाँ। ए साँच्ची पेट्रोल
हजुर ल हजुर पार्टी साथी यहाँ।
दाइ ल हाल।
पेट्रोल नभए के के भयो स्टार्ट हुँदैन।
अरू के भयो भने त कसरी त अन्त
सोध्नु।
ढकालिदिन्छु नि त, उता गएर सिधा वर्कसपमा दियो भने यदि भए त पुग्छ होला होइन एक महिना।
कहाँ एक दिन पुग्दैन नि 1 लिटर त अहिले त।
माइलेज कम भयो,
माइलेज घट्यो जस्तो यार।
माइलेज घट्यो त उस्तै कुदाउँछिस्। हल्का हल्का होला,
लुगा सब तले यहाँ चाबी तल।
कस्तो हल्का फिल हुने क्या त्यो कुदाएपछि त।
स्टार्ट गयो जस्तो लाग्यो मलाई सुन्दा है।
चोक्तान।
स्टार्ट त हुनुपर्ने।
ए मा भोलि फेरि स्प्रिन्ट छ मुला, खुट्टा जान्छ। कहाँ छ वर्कसप नजिक? हिँड्न त ढकालु
त्यो माघे ल्याउनु स्टार्ट लगाएर
आउँछ तपाईँ? ल जाउँ त। के तँ कुदाउने? ल ल कुदा कुदा अब यसको प्लग लिएर आउनु पऱ्यो। ल हिँडे। नलडाए फेरि म यतै नै।
लडाउँछ म त लडाछ अहिलेसम्म। बरु यसलाई लडाएर तँलाई लडा। यसलाई त त्यहाँ माथि त कस्तो लडाइन्छ।
ओइ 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 हेरेर चलाउनु मुला। ए चस्मै लागेन साँच्ची, नदेखा हो कि त
लामो त्यो आइन्टिमा बिस्तारै हिँड्दा म त साइडबाट हिँड्छ कि भनेर पर्खिबस्छु नयाँ कि।
त्यो नि हो। उहाँ उहाँ यहाँ हिँड, उता हिँड, उता माछा हिँड्न। यही नै हो जस्तो लाग्यो ऊ, होइन? हो त नि। अब भनमा अब तेरो व्यथा किन नदियो होला स्टार्ट प्लग चाहिँ अब फेरि यसले। भोलि काममा जाँदैनस् भनेपछि?
आजै गएन काममा।
ए के स्केटिङ खेल्दै बसिस होइन? स्केटिङ। तर सब आएपछि जति बिदा लिन्छ लियो भन्थ्यो होइन? ठिकै हो नि त।
जाने हो।
कहाँ कति चाहिँ उकालो छ र यहाँ आएर झारिदिउँ न त होइन? है यहाँ आएपछि त नि ओह्रालो ओह्रालो त हो नि। निकालौँ ल। तर आएपछि अब बेकार आएको जस्तो हुन्छ म आज फेरि। ल घुमा घुमा ल ढकल्छु म। खोइ गियरै सिफ्ट भयो नि त, भएन? फर्स्टमा ऊ फर्स्टमा मात्र गएर हौ। ल गर्नु त। बल्ल उकालो ले यसको बाइक। यहाँबाट चाहिँ यसरी ओइ छ त यार अझै। लेफ्ट खुट्टा विक भयो क्या फेरि। बस त बस। उता जानु त हल्का। राइट खुट्टाले चाहिँ कसरी ढकाल्नु? ओइ मासालाई हुँदैन। पख त पख यता।
तेरो बाइक चाँडो जान्छ मेरो भन्दा पनि।
हल्का नजिक कुदा बल्ल भयो। अब त ओह्रालै ओह्रालो हो पुरै। ओए ओए ठोकिन्छ के बाइक गरेर हो यो?
डाइनामो नपुग्नु।
स्लोमा बस्दैन यो, स्लोमा बस्दैन।
हजुर, स्लोमा भेट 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 गरेर
बिस्तारै गऱ्यो होइन,
त्यति बस्दैन यसको त होइन,
त्यति बस्छ।
बन्द भइहाल्छ कुदाउँदा नि।
भयो भने बटर बटर
यसले यसरी नै धेरै भयो कुदाएको। त्यो गियर हालेर चलाइहाल्यो भने तेरो त जहिले त्यही त।
कुदाइहाल्नु पर्ने पो हो।
कालिका त बसिरहन्छ फेरि, कुदाइसकेपछि चाहिँ एकछिनपछि चाहिँ बस्छ त्यो फेरि।
ए ल भयो नि त भने त।
भयो
तर कुद्नु त कुद्छ अब घरसम्म जे भने यतिको भएपछि।
त्यो गाडी
मोबिल त राम्रो हुन्छ, सफा छ। चाबी अन भएको कति।
अझै जाउँ त म, जाउँ त म। ल ल बाई बाई। है ल अब म चाहिँ खोले खोलाबाट जाने, केटोको बाइक स्टार्ट भएको, यहाँ खाना खाएर जान्छ अरे अब यो। ल जाउँ है त केटा। अब नाइट राइडै भयो यत्तिकै अनप्लान्डवाला। यसले फेरि खोले खोला चाहिँ चेकिङ हुँदैन भने अब के थाहा। चेन खोला हो के हो, एकछिन चेन लगाउन चिसो आएपछि यार। अब चाहिँ घर गएर सुतिहाल्नु पर्छ। यो खोलामा त्यति बत्ती छैन कि यार, कुदाउनु मजै आउँदैन त फेरि होइन, पुरै अँधेरै छ यार। ए माथिबाट जाउँ, जहाँबाट गयो भने पुग्ने उतै हो। साँच्चै 220 भन्ने कुरा चाहिँ सबलाई हुने क्या, जता नि कुदाउनु मिल्ने होइन, जस्तो नि जहाँ नि जुन राइड नि लानु मिल्यो। लुक्सनीमा मलाई त पहिला चाहिँ ठिक लाग्दैन थियो, आफूले कुदाउनु थाल्छ ठिक लाग्न थाल्यो क्या। दुःख त कहिलेकाहीँ पाइहाल्छ नि, त्यो पहिलाको उनीहरूले डुप्लिकेट पार्ट्सहरू हाल्यो अरे क्या त्यो भित्रभित्र, त्यसैले अस्ति हल्का प्रब्लम आयो, नत्र त मेन्टेनेन्स सर्भिसिङ सब सस्तै छ यसको, एफोर्डेबलै छ। कलेज स्टुडेन्टको लागि चाहिँ ठिक्क क्या, पावर नि इनफै हो भनौँ होइन, इनफ चाहिँ इनफ। त्यत्रो सोलुखुम्बुमै कुदायो होइन, सोलुखुम्बुमा नि यसो फेरि बिस्तारै कुदायो भने क्या, सोलुखुम्बुमा त धुस्नु कुदायो क्या, त्यही भिडियोको पुरै अडियो गएर मात्र हो क्या मैले नहालेको।
नत्र त त्यत्रो राइड गरेपछि नि बेरिङ नि केही भएको छैन क्या, त्यो चाहिँ हल्का सरप्राइजिङै लाग्यो होइन। धेरै जसो त हल्का घाटल्याङ घुटलुङवाला राइड गएपछि त बेरिङहरू सब फेर्नुपर्छ नि त, त्यो आफूले मायाले राख्नु पऱ्यो, यसलाई दुःख दिनु भएन, यसले नै हामीलाई दुःख दिँदैन। गोज फर एभ्री बाइक, तर डर चाहिँ त्यो वायरिङ के प्रब्लम आयो यार, त्यति कुदाएको पनि थिएन त्यो त। स्ट्रबेरी किन्नु पर्ला क्या, राम्रो राम्रो हेर्छु त, पैसा चाहिँ बोकेको छैन यार। आन्टी स्ट्रबेरी कसरी हो? 100 रुपियाँको पोका, दुई पोका दिनु न, राम्रो राम्रो खालको। ल देखिहालेँ किनिहालौँ भने नि। अहिले फेरि जता नि बाटो बनाएर अनि बाटो बन्द छ, मुनिबाट जानुपर्ने हुन्छ। ल अब यो भिडियोलाई यति नै गरौँ, नाइट राइड होइन। क्यामेरा आएपछि धेरै नाइट राइडै हान्छु भन्थ्यो, नचाहि नचाहि नि क्यामेरा लिएर आएको चाहिँ ठिकै भएछ होइन, कन्टेन्ट त पायो। ल tata, take care, good bye अनि राइड सेफ।